हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु भोलिको लागि खाने तिलको लड्डु र भुजाको लड्डु। अब लड्डु भने पनि भयो, डल्ला भने पनि भयो हैन, अब जे भने पनि भयो। यसरी म चाहिँ मजाले तिललाई भुटिकन यसरी मिठा मजाले पाक बनाएर यसरी हेर्नु कति राम्रो राम्रो बनेको छ तिलको लड्डु। अनि मेरो भुजाको पनि बनाउने पालो आयो। अनि मिठालाई चाहिँ मैले मजाले यसरी बल बल गरी उम्लिने गरेर मजाले त्यसको चप चप गरेर चोप निस्किने गरेर यसरी केस्रा केस्रा हुने गरेर टाँसिन्छ कि मजाले। त्यस्तो निस्केपछि चाहिँ त्यो केस्रा निस्केन भने चाहिँ पटक्कै टाँसिँदै टाँसिँदैन, सबै फुसफुसेर जान्छ। अनि यसरी छोरा पनि खुसी हुँदै खाँदैछ है, जाडोमा खाँदैछ यसरी मजाले कुरुम कुरुम गर्दैछ, मिठो भएको छ एकदम। अनि दुई घरको चाहिँ यसरी बनाएर रेडी भयो, कति राम्रो पनि देखिएको छ। यस्तो भाँडाहरू चाहिँ यता यति धेरै फोहोर भएको छ नि। अनि यसरी मैले ठुलो एउटा ड्रममा लगाउन लागेको छु। मजाले बिर्को कसेर राखेपछि चाहिँ यो ओसिने पनि डर। सबै लड्डु बनाइसकेपछि चाहिँ मेरो अब सेल बनाउने पालो आयो। अनि यसरी म चाहिँ मजाले सेलको लागि पिठो अघि नै मैले रेडी गरेर राखेको थिएँ भिजाएर। अनि यसरी बनाउँदैछु मजाले पक्का पक पक्का पक पारेर सही सही पारेर तातो तेलमा यसरी। ओहो, आगो पनि कति मजाले बलेको जाडोको बेलामा। हेर्नुहोस् न, देउरानी पनि उता छेउमा बसेर यसो रोटी चलाउँदैछिन्। यता छोरा चाहिँ क्यामेरा हेर्नु कसरी समातेको छ। अनि म चाहिँ यसरी यसरी समात उसरी समात भन्ने बेला बेलामा उसलाई पनि कराउँदैछु, सिकाउँदैछु। अब कराउनु त के कराउनु होइन, बिचरा क्यामेरा समातिरहेको छ, त्यही पनि अब कराउनु त के कराउनु, सिकाउँदैछु। यसरी मजाले रोटी बनाउँदैछु म चाहिँ। अब जस्तो हुन्छ काम चलाउ चाहिँ बनाउन आउँछ मलाई, त्यस्तो खासै राम्रो चाहिँ बनाउन आउँदैन, तर काम चलाउ यसो जस्तो छ आफ्नो सिप होइन, त्यस्तै देखाउने हो। यसरी मैले मजाले रोटी बनाइसकेँ। यदि हजुरहरूलाई मेरो युट्युब च्यानल मनपर्छ भने, मेरो भिडियोहरू राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसरी नै म फेरि आउँदो दिनहरूमा राम्रो राम्रो भिडियो लिएर आउनेछु। हस् त, बाई बाई।